अहिले भर्खर हामीले भजन गायौँ। यदि तपाईँहरूले साँच्चै त्यो सत्य कुरालाई बुझ्नुभयो भने आज तपाईँले जीवन पाउनुहुनेछ, किनभने बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। परमेश्वरले भन्नुभयो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। स्वर्ग जाने बाटो एउटै छ, त्यो चाहिँ बाटो अनि सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी तपाईँलाई एउटा असल सन्देश सुनाउँदैछौँ, किनभने परमेश्वरले भन्नुभयो, हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर हृदयको ढोका खोल्छ भने म त्यसभित्र पस्नेछु र त्योसँग भोजन खानेछु। आज हामी तपाईँलाई एउटा असल सन्देश, उद्धार र मुक्तिको सन्देश हामी बताउँदैछौँ, जो परमेश्वर, जो सृष्टिकर्ता ईश्वर हुनुहुन्छ, जसले आकाश सृष्टि गर्नुभयो, जसले पृथ्वी सृष्टि गर्नुभयो, जसले बोट बिरुवा, जीव जन्तुहरू, प्राणीहरूलाई सृष्टि गर्नुभयो, जसले हामी मानिस जातिलाई पनि सृष्टि गर्नुभयो, अनि त्यो ईश्वरको असल सन्देश हामी तपाईँलाई बताउँछौँ।
खुल्ला प्रचार हुँदैछ। यहाँ जडीबुटीतिर है हामी।
आज मानिसहरूले गरेको पापको कारणले गर्दा, मानिसहरूले गरेको गलत कामको क्रियाकलापको कारणले गर्दा आज मानिसहरू नष्टको बाटोमा गइरहेका छन्। यसकारण हामी तपाईँलाई एउटा असल सन्देश सुनाउँदैछौँ। यो परमेश्वरको वचन हो, अनि यो वचन चाहिँ जीवित छ। जसले यो सत्य वचनलाई सुन्छ त्यसले जीवन पाउँछ।